कोशी प्रदेशमा मन्त्रिपरिषद् हेरफेर, नवनियुक्त मन्त्रीहरूले लिए शपथ। नेकपा एमाले र नेकपा बीच भएको सत्ता साझेदारी सम्बन्धी सहमति अनुसार कोशी प्रदेश सरकारमा नेकपा औपचारिक रूपमा सहभागी भएको छ। आज नेकपाबाट 4 जना मन्त्री र 1 जना राज्यमन्त्री गरी 5 जनाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराएका छन् भने राज्यमन्त्रीलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शपथ गराएका छन्। नेकपाबाट गोम्बु शेर्पालाई आन्तरिक मामिला तथा कानुन मन्त्री, गीता तिमल्सिनालाई सामाजिक विकास मन्त्री, खिनु लिङ्वा लिम्बूलाई पर्यटन वन तथा वातावरण मन्त्री र जीवन आचार्यलाई भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी दिइएको छ। त्यस्तै सपना दर्जीलाई भौतिक पूर्वाधार विकास राज्यमन्त्री नियुक्त गरिएको छ। यससँगै कोशी प्रदेश सरकारमा नेकपाको औपचारिक सहभागिता भएको छ। सत्ता साझेदारीको सहमति अनुसार नेकपाले 4 मन्त्रालय पाएको हो। यसैबीच एमालेबाट सरकारमा रहेका केही मन्त्रीको जिम्मेवारी समेत हेरफेर गरिएको छ। इन्द्रमणि पराजुलीलाई स्वास्थ्य मन्त्रालय र रामप्रसाद मेहतालाई उद्योग कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिइएको छ। उमाकान्त गौतमलाई स्वास्थ्य राज्यमन्त्री बनाइएको छ भने विदुर कुमार लिङथेप र तिलचन्द पाठकको मन्त्रालयको जिम्मेवारी यथावत राखिएको छ। मन्त्रालय हेरफेरबारे मुख्यमन्त्री कार्कीको जवाब यस प्रकार रहेको छ।
अहिले त लिनै पर्ने आवश्यक छैन। अहिले हामीलाई नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिइरहेको छ र माओवादी केन्द्रले पनि अब जोडेपछि दिने भइहाल्यो। त्यसो हुँदा प्रचण्ड बहुमत त लिनै पर्दैन। कसरी फिर्ता लिनुभयो भने भोलि फेरि सहयोगबाट बहुमत पुर्याउन लिनुभयो। सरकार धेरै राम्रो अघि बढ्छ। एउटा तपाईँहरूले सोधेको प्रश्नमा आफै सोधेर भन्नु, आजको मन्त्री परिषदले मलाई थप उत्साहित बनाएको छ। महिला सहभागिता यथेष्ट भएको छ। अब यो महिलाहरूको यस्ताको कार्य सम्पादनले हामी सबैलाई आगामी दिनमा त्यो दिशातर्फ अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। पर्फर्मेन्स भनेको तुलनात्मक हिसाबमा हुन्छ ध्रुवजी, तुलना गर्ने हो। तुलना गर्दा पहिलाभन्दा बेटर भयो कि कमजोर भयो भन्ने हुन्छ, अन्तभन्दा यहाँ राम्रो भयो कि कमजोर भयो भन्ने हुन्छ। सयका सय पर्फर्मेन्स काहीँ पनि हुँदैन। अहिले कोशी प्रदेश सरकार, मेरो नेतृत्व भएको सरकार सामान्यतया फर्स्ट छ वा कुनै कुनै मुद्दामा सेकेन्ड भयो होला 7वटा प्रदेशमध्ये, त्योभन्दा तल छैन। यो एउटा पर्फर्मेन्स यही हो।
अब कोशी प्रदेशमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलको हैसियतमा बसेर काम गर्छ। अब हामीले समर्थन फिर्ता लिने कुरो भोलि पर्सि हाम्रो 3 गते दलको मिटिङ छ। मिटिङबाट निर्णय गरेर हामी समर्थन फिर्ता लिन्छौँ र प्रदेश प्रमुख प्रतिपक्ष रहेर काम गर्छ। होइन, अब समर्थन फिर्ता लिएपछि त विश्वास मत लिनु परिहाल्छ। त्यो अब हामी सरकारमा समर्थन फिर्ता नलिएपछि त प्रतिपक्ष भूमिकामा छौँ भन्ने कुरा हामीले भन्नु मिलेन पनि, त्यो मिल्दैन पनि। त्यसले गर्दाखेरि प्रतिपक्षविहीन चाहिँ प्रदेश सभा अथवा सङ्घीय सांसद सभा हुनुपर्छ भन्ने काङ्ग्रेसको मान्यता होइन, होइन? त्यसैले पनि एउटा दह्रो प्रतिपक्ष रहनुपर्छ प्रदेशमा। सरकारलाई खबरदारी गर्ने कुरामा, सरकारलाई अनुशासित भएर काम गर्ने कुरामा, सरकारको विभिन्न कुराहरूमा चाहिँ सुझाव दिने कुरामा, खबरदारी गर्ने कुराहरूमा चाहिँ प्रतिपक्ष दल हुनुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसको त्यो मान्यता रहेको हुँदाखेरि हामी प्रमुख प्रतिपक्षमै रहन्छौँ। र यो चाहिँ अब यहाँलाई त्यो भ्रम नहोस् कि हामी फेरि समर्थन फिर्ता लिँदैनौँ, प्रतिपक्षमा रहँदैन भन्ने कुरा चाहिँ यहाँलाई भ्रम नरहोस्, त्यो हुँदैन। अब हाम्रो दलको मिटिङबाट निर्णय गरेपछि हामी
विश्वासको मत दिँदैन काङ्ग्रेसले अब
हजुर, अहिले हाम्रो विश्वास मत दिने अवस्थामा हामी रहेनौँ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।